स्मार्ट एजुकेसनल ट्रिक च्यानलमा तपाईको स्वागत छ। र आज मैले लिएर आएको छु युएनओ। युएनओ भनेको युनाइटेड नेसन्स अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ भन्छ जसलाई। अहिले युएनओमा 193 मेम्बरहरू भइसकेका छन् अनि त्यो मध्ये हाम्रो नेपाल पनि युएनओ को मेम्बर हो। तर आज हामी मेन मेन कुराहरू मात्र डिस्कस गर्छ र यो मेन चाहिने कुराहरू एक्जाममा धेरै कुन सोध्छ त्यो कुराहरूको बारेमा मात्र म भन्न गइरहेको छु। सो यहाँनिर छ युएन चार्टर। युएनओ को वडा पत्रलाई युएन चार्टर भनिन्छ र यो युएन चार्टरमा जम्मा धाराहरू, सेक्सनहरू 111वटा धाराहरू रहेका छन् र अध्याय आर्टिकलहरू 19वटा आर्टिकलहरू रहेका छन्। त्यस्तै यो युएन चार्टरमा जम्मा शब्दहरू 10,000 शब्दहरू, 10,000 शब्दहरू रहेका छन्। र यो युएनओ को कुरा गर्दाखेरि यो युएनओ को एस्टाब्लिसमेन्ट डेट ESTD सन् 1945 अक्टोबर 24 मा भएको हो भने नेपाल मेम्बर सन् 1955 डिसेम्बर 14 मा भएको हो। यहाँनिर हामीले याद गर्नुपर्छ 1945 त्यसमा 10 एड गरेपछि 10 वर्षपछि मात्र नेपाल मेम्बर भएको हो। नेपाल मेम्बर हुँदाखेरि प्याकेज डिल अन्तर्गत मेम्बर भएका थिए। नेपालसँग अझ 15वटा देशहरू पनि एकैचोटि मेम्बर भएको थियो, त्यही भएर त्यसलाई प्याकेज डिल भनिन्थ्यो। त्यो टाइममा नेपाल शुद्ध गरेर 16वटा कन्ट्रीले मेम्बर लिएका थिए। र युएनओमा first general secretary of UNO को भन्दाखेरि ट्रिगवेली भन्ने मान्छे थिए, उनी नर्वेको मान्छे थिए। त्यसपछि प्रेजेन्ट जेनरल सेक्रेटरी अफ युएनओको एन्टोनियो गुटेरस, उनी पोर्चुगलका पूर्व प्रधानमन्त्री थिए। त्यस्तै first deputy general secretary of UNO को भन्दाखेरि लुइस फेरिए थिए, उनी क्यानाडाका व्यक्ति थिए। र अहिलेको present deputy general secretary of UNO को रहेछ भन्दाखेरि लेडिज हुनुहुन्छ, उहाँ हुनुहुन्छ अमिना जे मोहम्मद फ्रम नाइजेरिया। र साथीहरू अझ युएनओको जानकारी छ हामीसँग, एकछिन पर्खनु होला, म यसलाई रब गर्दैछु। अब म ट्रिक शुद्ध यो युएनओबाट के के सोध्न सक्छ त्यो कुराहरू सिकाउन गइरहेको छु। अब युएनओमा भएका पर्मानेन्ट मेम्बर्सहरू, permanent members of UNO, permanent members of UNO भनेको मतलब युएनओका थायी राष्ट्रहरू। यहाँनिर हाम्रो सानो ट्रिक छ, त्यसले सजिलो गर्छ तपाईहरूलाई। फ्रान्स रेस, फ्रान्स रेस भनेर मैले सानो ट्रिक लिएर आएको छु र यो ट्रिकबाट पाँचवटा कन्ट्रिजहरू हुन्छ। यो एक नम्बरमा फ्रान्सबाट फ्रान्स नै भयो, यो युएनओ को थाई मेम्बर हो। त्यसपछि आरबाट रसिया भयो, त्यसपछि यो एबाट अमेरिका भयो, त्यसपछि सीबाट चाइना भयो र लास्टको यो फाइभ, यो लास्टको यो ईबाट इङ्ल्यान्ड भयो। र यो पाँचवटा कन्ट्रीहरू युएनओका थाई मेम्बर्स हुन्। यिनीहरूले भिटो प्रयोग गर्न पाउँछन्, भिटो प्रयोग गर्न पाउँछन् भनेको राइट टु अब्जेक्सन। अनि यो कन्ट्रीहरूले युएनओमा सबैभन्दा बढी फिनान्सियल कन्ट्रिब्युसन गर्छन्। फिनान्सियल कन्ट्रिब्युसन भनेको आर्थिक सहयोग, र त्यो सबैमा सबैभन्दा धेरै फिनान्सियल कन्ट्रिब्युसन अमेरिकाले प्रदान गर्छ। र अझ यो फाइभ कन्ट्रीको कुरा गर्दाखेरि अहिलेसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने कन्ट्री रसिया हो। सबैभन्दा बढी भिटो प्रयोग गर्ने देश रसिया हो।
त्यस्तै सर्वप्रथम भिटो प्रयोग गर्ने कन्ट्री युके, युनाइटेड किङडम यानि कि इङ्ल्यान्ड हो, इङ्ल्यान्ड हो। यसरी पढ्नुभयो भने अब्जेक्टिभमा धेरै सजिलो हुन्छ। अब मैले ल्याएको छु युएनओमा प्रयोग हुने भाषाहरू, युएनओमा प्रयोग हुने भाषाहरू। साथीहरू, जहिले पनि हामीले पढ्दाखेरि इफेक्टिभ वेबाट पढ्नुपर्छ ताकि इक्जामको बेलामा कुनै पनि कन्फ्युजन नहोस्। अब छ हामीसँग युएनओका आधिकारिक भाषाहरू। युएनओमा 6वटा आधिकारिक भाषाहरू रहेका छन् र यो 6वटा भाषाहरूलाई हामीले फेरि सानो ट्रिकबाट सम्झिन सक्छौँ र यसको ट्रिक छ हामीसँग SURFAC, surface भनेर याद गर्नुहोला। तर यो यु चाहिँ सानो लेख्नुहोला किनभने यसले कन्फ्युजन गराउन सक्छ। अब मैले यो पढ्नलाई सजिलो होस् भनेर मात्र यो यु लेखेको छु। अब यो एसयुबाट हुन्छ स्पेनिस। स्पेनिस भाषा युएनओको आधिकारिक भाषा हो। त्यसपछि यो आरबाट हुन्छ रसियन भाषा। रसियन भाषा पनि आधिकारिक भाषा हो। एफबाट हुन्छ फ्रेन्च भाषा, फ्रेन्च भाषा। त्यस्तै यो एबाट हुन्छ अरेबिक भाषा, अरेबिक भाषा। त्यस्तै यो सीबाट हुन्छ चाइनिज भाषा, चाइनिज भाषा। र लास्टको यो ईबाट हुन्छ इङ्ग्लिस भाषा। यो छवटा भाषाहरू युएनका आधिकारिक भाषाहरू हुन्। अनि यो मध्ये दुईटा भाषा अफिसियल भाषा छन्, कार्यालय प्रयोजनको भाषा, अफिसियल युज्ड भाषा। यसमा दुईटा छन्, दुईवटा छन् र त्यो दुईटा भाषा छन्, एउटा ए नम्बरमा छ हाम्रो फ्रेन्च र बी नम्बरमा छ हाम्रो इङ्ग्लिस। यो दुईटा भाषा कार्यालयमा प्रयोग हुन्छ, कार्यालयमा प्रयोग हुन्छ। अब यो युएनओको कुरा गर्दाखेरि हामी प्याकेज डिलको पनि कुरा गर्नुपर्छ। हाम्रो नेपाल मेम्बर हुँदाखेरि युएनओमा अझ 15वटा देशहरू पनि मेम्बर भएका थिए। त्यो मेम्बर देशको नाम कसरी याद गर्ने भन्ने बारेमा पनि मैले सानो सूत्र लिएर आएको छु। त्यो सूत्र छ अब प्याकेज डिल अन्तर्गत युएनओको सदस्यता प्राप्त गर्ने देशहरू जम्मा कतिवटा देशहरू छन् भन्दाखेरि 16वटा। र यसको सूत्र छ हामीसँग, सूत्र चाइना पास बोरोफिली आजोला। यो ट्रिकबाट हामीले युएनओ को प्याकेज डिलमा सदस्यता प्राप्त गर्ने देशको नामहरू याद गर्न सक्छौँ। अब यहाँबाट नाम याद गर्नलाई यो सी छ, एच छ, आई छ, एन छ, ए छ, पी छ, ए छ, एस छ, एस छ। पहिला यतिको लेखौँ। यो नाम लेखिसकेपछि हामी उताको नाम पनि लेख्छौँ। तपाईहरुले यो भिडियोबाट नोट पनि बनाउन सक्नुहुन्छ। अब सीबाट हुन्छ हाम्रो कम्बोडिया। कम्बोडिया भन्ने देश प्याकेज डिल अन्तर्गत मेम्बर भएको हो। त्यसपछि छ हंगेरी। हंगेरी भन्ने देश प्याकेज डिल अन्तर्गत युएनओको सदस्य भएको हो। त्यस्तै छ Italy, Nepal, Albania, Portugal. अहिले पोर्चुगलको पूर्व प्राइम मिनिस्टर युएनओको जेनरल सेक्रेटरी हो। त्यस्तै यो एबाट हुन्छ अस्ट्रिया, त्यस्तै स्पेन अनि श्रीलङ्का। यो 9वटा देश भयो भने अर्को छ हाम्रोसँग यो बु रो फि लि आ जो ला। अब यो यहाँबाट पनि हामीले नाम लेख्नुपर्छ। ब्रुबाट ब्रुनाई, ब्रुबाट सरी बुल्गेरिया रहेछ साथीहरू, Bulgaria, Romania, Finland, Libya, Ireland, Jordan र लास्टको छ लाओस। यो 7वटा यहाँ छ, 9वटा यहाँ छ र यो 7 र 9लाई एड गर्यो भने 16वटा देशहरू हुन्छ। यो 16वटा देशहरू युएनओमा प्याकेज डिल अन्तर्गत मेम्बर भएका थिए, जसमध्ये हाम्रो नेपाल पनि हो। यहाँबाट प्रश्न सोद्धाखेरि दिएका देशहरू प्याकेज डिल अन्तर्गत सदस्य नभएको देश कुन हो भनेर 3वटा दिन्छ र कुनै एउटा नभएको देशको नाम दिन सक्छ। र हामीले यसरी पढ्यो भने जुनसुकै इक्जाममा पनि अब्जेक्टिभ होस् कि सब्जेक्टिभ होस् लेख्नलाई हामी एकदम खफिस भइसक्छौँ र हामीलाई त्यसले 100% सक्सेस प्रदान गर्छ। हस् त साथीहरू, आजलाई यति नै। अझ यस्तै यस्तै भिडियोको लागि तपाईहरूले मेरो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्ते।